ओ भाइ, कसलाई राहु केतु भनेको? मुख सम्हालेर बोल नि।
हेत्तेरी दा यार, ताती नहाल्नु न।
कसरी निकाल्दो रहेछ त्यसले पनि, हेर्छु म पनि। होइन दाइ, त्यसले त 1 महिना 15 दिन पर्खी भन्छ त।
हो नि भाइ, एक हप्ता 15 दिनसम्म सुतायो, अझै चाक धुवा निकाल्छु भन्दैछ।
कसरी निकाल्दो रहेछ त्यसले पनि, हेर्छु म पनि।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, फ्रीमा हात हेर्नुहोस्।
ओहो भाइ, यहाँ त ज्योतिष रहेछ, हात हेराउने हो कि?
हाम्रो दशा त शनि नै चलिरहेछ, फेरि यो राहुलाई हेरायो भने त खतमै होला नि त हौ दाइ।
ओ भाइ, कसलाई राहु केतु भनेको? मुख सम्हालेर बोल नि।
हेत्तेरी दा यार, ताती नहाल्नु न। खेर केही छैन, हेरौँ न त।
अब तपाईँले भन्नु नि हुन्छ भने हेरौँ न त।
तिमीहरूको अनुहार हेर्दा पहिले नै 12 बजिसकेको छ।
धेरै बकचुती गर्ने होइन है, हाम्रो पहिल्यैदेखि नै दिमाग तातिरहेछ है।
हैट भाइ, तिमी पर नरिसाइहाल न, जे हुनु भइगयो।
तिमीहरू मसँग जङ्गेर नबोल है, तिमीहरूलाई पहिले नै भनिसकेको छु। भूतप्रेत जगाएर तिमीहरूलाई नि फेरि तमासा देखाइदिन्छु नि। होस गर फुच्चेहरू।
धेरै नरिसाउनु ज्योतिष बा, माफ पाऊ।
केही छैन केटा हो, एकचोटिलाई माफ दिए।
के हो गुरुबा, माफ दिए भन्दैमा धक्का दिनु त भएन नि।
केही भएन, छोड्दे छोड्दे। पहिला मेरो हात हेराइदिनु, त्यसपछि उसको।
भइहाल्छ नि भाइ, तर त्योभन्दा पहिला हातमा यसो लक्ष्मी राखिदिएको भए हुन्थ्यो कि, त्यसो गरे काम गर्न सजिलो हुन्थ्यो कि।
गुरुबा, पैसाको टेन्सन नगर्नु, पहिला हात हेराउ न।
ठिकै छ, के भन्न सकिन्छ र दाजुभाइलाई। खोइ हात देखाउनुहोस्।
हस् गुरुबा, राम्रोसँग हेरिदिनुहोस् है।
भइहाल्छ नि, के ल्याङल्याङ गरिरहेको।
हैट गुरुबा, यो हात हेराएको कि मसाज गरिरहेको?
सुन भाइ, धामीले मन्त्र निकाल्को लागि काप्छ भने मैले मन्त्र निकाल्न सक्दिनँ, झ्याक्ने हो। कहिले हात? ल भाइ, तिम्रो हात हेरिसके। त्यही भएर भाइ तिम्रो चाहिँ जिन्दगी गधाको जस्तो जिन्दगी हुने भयो। ओ भाइ, गर्नु खोजेको के हो?